हाम्रो म्युजिक सिस्टममा तर्फबाट र हाम्रो आयोजक कार्य समितिको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै म अबको कार्यक्रम भने हाम्रो स्वागत मन्तव्यको कार्यक्रम रहेको छ। हाम्रो पन्थिरी गोर्खा राइफल भुपुसमाज काठमाडौँका उपाध्यक्षज्यू श्रीमती सीता अधिकारीज्यूलाई उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक स्वागत मन्तव्य राखिदिनु हुनका लागि म उहाँलाई विनम्र अनुरोध गर्दछु।
ऐ नम्बरी, मलाई पनि एउटा प्लेटमा लगा त।
लगा त कहाँ लगाउने यार, दुईटा प्लेट।
हो।
मगर हो, ज्ञानी ज्ञानी हो के भन्छ मगरले त है? ज्ञानी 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 के भन्छ है? हो।
यो त पोर्क पो रहेछ होइन? पोर्क।
बुलडोजर।
बुलडोजर।
के हो यो?
बुलडोजर।
लेखेर नहेर न गुरुङले।
यता हेर्नु त। ओ दिदी।
साहबहरू जय गोरख है।
युट्युबर।
साहबहरू जय गोरख है। ए नम्बरी जय गोरख। आए नलुकाउ अनि।
युट्युबर हो, युट्युबर। युट्युबर हो, युट्युबर।
नम्बरी जय गोरख, जय गोरख। साहबहरू जय गोरख है। चेस। खाँदैछु। जय गोरख है बहिनीहरूलाई। बहिनी, साहबहरू जय गोरख है सबैजनालाई। चेस चेस गर्नुहोस् न एकचोटि, सबैजनाले यस्तो ठोकाउनुहोस् त। हुन्छ साहब, भयो, thank you.
देखेका छन्। जुनसुकै स्थितिमा तिनीहरूले दुश्मनको मुटुमा एक डरको आगो लगाइदिएको छ, जसले गर्दा दुश्मन लडाइँ लड्नुभन्दा पहिले नै हार मानिसकेका हुन्छन्। गोर्खा सैनिक आधुनिक इतिहासको सर्वश्रेष्ठ सिपाही र योद्धाहरूका गुरु हुन् र हरेक गोर्खालीको रगतको थोपा थोपामा अदम्य साहस भरिएको हुन्छ। यिनीहरू हुन् तृतीय गोर्खाका प्रथम बटालियन गोर्खाका सिपाही हुन्, जो पौराणिक बहादुर लिडर भनेर चिनिन्छ। हाम्रो पल्टन हिन्दुस्तानी आजादीभन्दा पहिला सुरुवात लेफ्टिनेन्ट सर रबर्टद्वारा 24 अप्रिल 1815मा अल्मोडा नजिकै हलबाग भन्ने ठाउँमा स्थापना भएको थियो। सन् 1816मा तत्काल एउटा टास्क पायो, जो स्थायी लाइनहरू निर्माण र 16 वर्षसम्म पुलिस फोर्ससँग काम गर्ने मौका पाएको थियो। 1839मा बटालियन 7 स्थानीय भनेर चिनिन्थ्यो र बटालियनलाई लहुघाट पिथौरागढ ग्यारिसन ड्युटीमा सामेल गरियो। साथै नजदिक नेपाली सीमामा तैनात रही आफ्नो भूमिलाई कब्जा राख्नु थियो। 1845मा पहिलो सिख युद्ध सुरु भयो। बटालियनलाई 1846मा दोबारा सेम लोकेसनमा फर्काइयो, जसको परिणामस्वरूप हाम्रो पिथौरागढ नजिक अल्मोडामा अनेक बङ्गलाहरू अहिले पनि उपलब्ध छ। 1857मा बटालियनलाई पहिलो युद्ध सम्मान प्राप्त भयो। 1859देखि।
Come on guys, everyone, please come for group dance. आज हाम्रो बस्तर इयरको रेजिङ डे हो। सबैजनाले मन खोलेर इन्जोय गर्नुहोस्। डन।